नमस्ते, यो चाहिँ 성심당। यो संस्कृति भन्ने बित्तिकै चाहिँ हामीले पुरानो कुरा, ऐतिहासिक कुराहरूलाई मात्रै सम्झिन्छौँ, तर संस्कृति चाहिँ एउटा फुड आइटमहरू पनि हुनसक्छ। यो चाहिँ 성심당 चाहिँ थेजनको यो ब्रेड आइटमको चाहिँ एउटा मुनुवा हो, अर्थात् संस्कृति हो है। यहाँनिर थेजनमा चाहिँ जम्मा 5वटा यसको आउटलेटहरू छ, अरू ठाउँ छ कि छैन यसको फ्रेन्चाइजहरू थाहा भएन, तर यो थेजनको चाहिँ संस्कृति हो। र यदि तपाईँ थेजनतिर हुनुहुन्छ र यो खानु भएको छैन भने चाहिँ तपाईँ थेजनमा नभए जस्तै हो है। र अब यहाँनिर आइटम एकदमै धेरै छ, म भिडियोमा पछाडि हाल्नेछु। र यहाँनिर चाहिँ मैले ल्याएको छु केही, अब हामी दुईजना चाहिँ मजालेसँग चाहिँ खानेछौँ है त। ट्याक्क यसरी मजाले प्याकिङ गरिदिएर राखिदिएको हुन्छ, स्वाट्ट काट्ने। हेलो नमस्ते सबैजना, आराम कुशलै हुनुहुन्छ होला। आज हामी चाहिँ थेजन यक चाहिँ जाने क्रममा छौँ र अलिकति केही सपिङहरू पनि गर्नुपर्नेछ, घर आएपछि पनि अलिकति लाउने चिजहरू पनि। यतिकैमा चाहिँ आज यो भिडियो बनाउँदै जाँदा कहाँसम्म पुग्छौँ अन्तिमसम्म चाहिँ साथ दिनुहोला। यो चाहिँ थेजनको स्काई वाक हो, एकदमै यहाँ चाहिँ फेसनेबल ठाउँ हो। एकदमै धेरै चिटिक्क परेको छोरी मान्छे छोरा मान्छेहरू चाहिँ ह्यान्डसम ब्युटिफुलहरू चाहिँ आउँछ। विशेष गरेर यो ठाउँमा चाहिँ युवाहरूलाई चाहिँ देख्न सकिन्छ। एकदमै राम्रो राम्रो गिफ्ट आइटमहरू पाउँछ है, सस्तो पनि हुन्छ मूल्यमा। बाहिर अरू ठाउँको अलिकति नाम चलेको ब्रान्डहरूभन्दा चाहिँ यहाँनिर आफ्नै कोरियन ब्रान्डको चिटिक्क परेको यो ठाउँमा चाहिँ विशेष गरेर प्राय प्राय माथिको डिस्प्ले आज चलाइरहेको छैन, त्यो डिस्प्लेहरू चलाउँदाखेरि चाहिँ एकदमै दामी पनि देखिन्छ। र तपाईँहरूले देखिराख्नु भएको छ अहिलेसम्म यो कुन भित्रको यो गल्लीहरूमा चाहिँ अब गेम खेल्नेहरूदेखि लिएर सबै खालको छ होइन। मैले अघि भने जस्तै यहाँ चाहिँ अब विशेष गरेर एकदमै राम्रो कपडा सपडा लाएर चाहिँ देखिने युवाहरूको घुइँचो चाहिँ एकदमै ज्यादा देखिन्छ। विशेष गरेर कोरियनहरूले नै लाउने खालको कपडाहरू पाउने ठाउँ चाहिँ यो। र यहाँनिर 70% डिस्काउन्ट भन्ने बित्तिकै चाहिँ हामी यहाँनिर अचम्म मान्दै छिर्यौँ है। डक्टर मार्टिन र यो टिम्बरल्यान्डको जुत्ताहरू चाहिँ अलिकति सस्तोमा पायो भने चाहिँ टिम्बरल्यान्ड चाहिँ लिने नै भनेर छिरेको। एबिसी मार्ट हो, यहाँ चाहिँ अब सबै खालको ब्रान्डहरूको चाहिँ एकै ठाउँ फुड मार्ट भनौँ है सबै। अनि यहाँनिर चाहिँ ओरिजिनल चाहिँ यस्तो, डुप्लिकेट चाहिँ यस्तो, नेपालमा पाउने यस्तो भन्दै हाम्रो चाहिँ गन्थन मन्थन भएको छ। कस्तो कस्तो हुन्छ कमेन्ट गरिदिनुहोस् है तपाईँहरूले पनि आफूले जानेको कुराहरू, ताकि अरू मान्छेहरूले पनि थाहा पाउन्। र यहाँनिर यही जुत्ता आइटमहरू नै हेरिरहेछौँ अहिलेसम्म। साम्बा क्याम्पस यो लगभग लगभग उस्तै उस्तै हो, अलिकति मोडिफाई गरेर है। यो तिनवटा धर्का भन्ने बित्तिकै एडिडासको फुल फर्म तपाईँहरूलाई पक्कै पनि थाहा हुनुपर्छ है। जुत्ताहरू सबै सबै चाहिँ अलिअलि सेलमा लागेको छ। यहाँ चाहिँ सेल चाहिँ कसरी लाग्छ भने अब प्रत्येकचोटि बन्दाखेरि चाहिँ नयाँ आइटम बन्छ, मोडिफाई भएर आउँछ। एकचोटिमा उत्पादन गरेको चिज चाहिँ अर्को सालसम्म नबिक्दाखेरि चाहिँ अलिअलि सेल यसरी लाग्ने चाहिँ गर्छ। यताउता सबै खालको चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ। अब आइसकेपछि हेर्नु त मन परिहाल्छ है। मैले पनि यसो कुन चाहिँ आफूलाई ठिक हुन्छ, सुइटेबल हुन्छ यसो हेर्दै गरेको। तर खासमा चाहिँ मलाई चाहिँ यो टिम्बरल्यान्डको बुटहरू पनि मन परेको, तर अलिकति साइजमा नपाउने। तर अझै धेरै मन परेको चाहिँ मलाई यो डक्टर मार्टिनकोहरू भन्दा चाहिँ उता टिम्बरल्यान्डको। मलाई चाहिँ 290 अर्थात् नेपालीमा लाउने चाहिँ 44 रे 46 साइजको, 10.5 साइजको चाहिँ मलाई एकदमै हुन्छ। नेपालमा मलाई जुत्ता पाउन चाहिँ अलिकति गाह्रो हुन्छ। यहाँ कोरियामा पनि यो अरू अरू एडिडास स्पोर्ट्सहरूमा चाहिँ आउँदो रहेछ साइजको, यो बुटहरू चाहिँ नआउँदो रहेछ 290कोहरू। अनि यहाँ चाहिँ अब एकदमै भिडभाड। फेरि त्यो एबिसी मार्टबाट हामी चाहिँ निस्किसकेपछि चाहिँ फेरि बाहिर निस्क्यौँ। अनि यहाँ चाहिँ यो ब्रेड पाउने, अघि पनि मैले सुरुमै भने त्यो ब्रेडको चाहिँ लाइन लागेको ठाउँ है। यहाँ हेर्नुहोस् त लाइन, यहाँ एकचोटि होइन दुईचोटि होइन, हरेकचोटि जाँदा चाहिँ यस्तै खालको चाहिँ लाइन हुन्छ। तकरिबन हामीले आधी घन्टा एक घन्टा जति चाहिँ बाहिर लाइनमा चाहिँ उभिनु पर्ने हुन्छ। र थेजनमा आएको व्यक्तिहरू विशेष गरेर यो यसको आउटलेटहरू चाहिँ थेजनभित्र चाहिँ 5वटा छ। अघि मैले भिडियोको सुरुमै पनि भनिसकेँ, 5वटा भएकोले चाहिँ एकदमै पाँचैवटामा चाहिँ त्यत्तिकै धेरै भिडभाड हुन्छ। थेजनको चाहिँ मुनुवा है, थेजनको चाहिँ एउटा संस्कृतिको रूपमा पनि यो ब्रेड चाहिँ विकसित भएर आएको छ है। अनि थेजनमा आउने मान्छेहरूले चाहिँ विशेष गरेर थेजनको आसपासको चाहिँ क्षेत्रहरूमा चाहिँ थेजनमा आएको मान्छेहरूले चाहिँ यहाँबाट यो बिस्कुट चाहिँ यो ब्रेड चाहिँ के गर्छ त भन्दाखेरि गिफ्टको रूपमा लाने गर्छ। र अहिले चाहिँ म यहाँनिर भित्र पसिसकेको छु। यो ब्रेडको आइटमहरू पनि कति धेरै है। यहाँ चाहिँ अब यो ब्रेडमा पनि यसको चाहिँ अब लगभग लगभग 60-70 वर्षको लामो चाहिँ विरासत रहेको छ है, लामो आफ्नो प्रेस्टिज रहेको छ यो ब्रेड बुटिकको चाहिँ। अब सबै ठाउँ फेरि एउटै खालको हुँदैन। थेजनयकमा चाहिँ फास्ट एकदमै त्यहाँ खाएर बस्ने ठाउँ भएन, 4-5 खालको चाहिँ गिफ्ट प्याकहरू गरिदिन्छ, त्यो आफूले छान्नुपर्ने प्राइजहरू पनि राखिदिएको हुन्छ। अब यो चाहिँ लगभग अब माथि खाने ठाउँ पनि छ है, तलमाथि खाने ठाउँ, अनि तल चाहिँ यस्तरी भिडभाड है। लाइनमा अघि बाहिर त तपाईँहरूले देखिहाल्नुभयो भिडभाड, तर भित्र पनि यति धेरै भिडभाड हुन्छ। के लाग्छ तपाईँले आफ्नो व्यवसाय चाहिँ सञ्चालन गर्दाखेरि चाहिँ यो खालको चाहिँ भिडभाड लाग्यो भने तपाईँले पैसा कति कमाउनुहुन्छ होला? अनि स्ट्रेस यो चाहिँ जुन आफ्नो गुणस्तर छ है, गुणस्तरको कारणले चाहिँ यति धेरै आफ्नो प्रेस्टिज चाहिँ जमाउन सकेको छ यो कोरियामा है। यसलाई कायम राख्नको लागि चाहिँ कति धेरै चुनौतीहरू होलान्। तपाईँहरू यहाँनिरको बेकरहरूलाई देख्न सकिन्छ है, एकदमै धेरै उहाँहरूले मास्क लाउनु भएको छ, मो क्याप लाउनु भएको छ, ब्रेडहरूको आइटम पनि त्यत्तिकै ज्यादा छ है, हेर्दै खाउँ खाउँ लाग्दो। अरू ठाउँको ब्रेडहरूको तुलनामा चाहिँ यहाँको अब एकदमै फ्रेस त भइहाल्ने भयो, ताजा है, किनभने जति धेरै जान्छ उति ताजै मात्रै हुन्छ यहाँनिर, एक दिनको पनि बासी हुँदैन। त्यसो हुँदाखेरि तपाईँ पनि यदि स्वास्थ्य खालको ब्रेडहरू चाहिँ खान चाहनुहुन्छ भने एकचोटि तपाईँहरू थेजन यगैमा पनि पाउँछ है, लाइन उभिरहेको हुन्छ, तपाईँहरू आफैले देख्नुहुन्छ थेजन यगमा ओर्लिने बित्तिकै, तर थेजन होइन है थेजन यगमा चाहिँ। अनि यो चाहिँ स्काई पार्कको छेउमा यहाँनिर बेकरहरू त्यत्तिकै हतारमा है, यहाँ क्यासियरहरू मात्रै लगभग लगभग 20 जनाभन्दा धेरै छन् है, हेर्नुहोस् क्यासियरहरू। अनि किन्नेहरू खासमा चाहिँ अब भिडियो खिच्न दिँदैन होला जस्तो लागेको थियो, किनभने यो भित्र भिडियो खिच्न खासै दिँदैन, तर अब यहाँ चाहिँ एकदमै फुड सेफ्टीलाई चाहिँ ध्यान दिएको सायद होला है, त्यही भएर चाहिँ भिडियो खिच्न पनि दिँदो रहेछ। मलाई चाहिँ अब सुरुमा डर लागेको थियो, तर अरूले पनि कोरियनहरूले समेत पनि यसको उत्कृष्टतालाई हेरेर है, यहाँ जुन डिस्प्ले गरेको छ ब्रेडहरू त्योहरू सबै हेरेर चाहिँ उनीहरू पनि अचम्मित हुन्छन् है, छक्क पर्दो हो सायद कसरी के के आइटमहरूको चाहिँ प्रयोग गरेर चाहिँ यस्तो बनाउँछ। किन फ्रेन्चाइजहरू पेरिसदेखि लिएर एकदमै ठुलो यो ब्रेड ब्याङ्क्वेटहरू हुँदाहुँदै पनि यति धेरै चलेको अवस्था छैन होइन। त्यसो हुँदा चाहिँ काम गर्नेहरूलाई पनि एकदमै यहाँ चाहिँ चुनौती चाहिँ छ। मान्छेहरू कस्टमरहरू यति धेरै भिडभाड है, अनि त्यहाँदेखि उनीहरूलाई हटाउँदा चाहिँ राख्नुपर्ने हुन्छ। ब्रेडहरू यताको उता यताको उता मिलाएर ड्याङ्की ड्याङ राख्नुपर्ने हुन्छ। ओसार्नेले ओसारेको ओसारेकै यो डिस्प्लेमा यो बुफेटमा जुन राखिरहेछ त्यसलाई पनि ट्याक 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 मिलाउनु पर्ने उत्तिकै धेरै चुनौती छ। अनि उफ हेर्नुहोस् त, जति हेऱ्यो उति दामी दामी के, जति हेऱ्यो हेरौँ हेरौँ खाउँ खाउँ लाग्दो खालको चाहिँ ब्रेड आइटमहरू छ। पुरा मह नै जस्तो, यहाँ महको चाका जस्तै देखिन्छ है। अनि क्यासियरहरूको लाइन हेर्नुहोस् त, यहाँ मात्रै होइन, पल्लोपट्टि पनि क्यासियरहरू छ, यता पनि क्यासियर, मेरो पछाडि पनि क्यासियर है। म त साँच्चीकै छक्क नै परेको। खाने मान्छेहरू त्यत्तिकै धेरै यता उता। अनि एकछिन खाली देख्यो भने अब सबै कस्टमरलाई यति छिटो यो ठाउँ किन चलेको भन्दा कसै मान्छेले पैसा तिर्न खोजिरहेछ तर ठाउँ भेटेको छैन भने एकातिर त्यो क्यासियर खाली भयो कि हात उठाएर बोलाइहाल्छ है, यगी निदा यहाँबाट चाहिँ खेसान गर्नुहोस्, यहाँबाट चाहिँ के गर्नुहोस् भन्दाखेरि हिसाब गरेर जानुहोस् भनेर। जति छिटो आउँछ कस्टमरहरू उति छिटो पठाउने है। सकभर सबैलाई एकदमै राम्रो ट्रिट गर्ने। यो व्यवसायमा चाहिँ यो मान्छेको बोली लवज त्यो ट्रिटले पनि एकदमै ठुलो भूमिका चाहिँ खेलेको हुन्छ। थरी थरीको अनि परी परिहरू चाहिँ देख्न पाइन्छ। मैले अघिदेखि भने यहाँ चाहिँ यो ठाउँमा नै मेन त अलिकति एज गएको पाइँदैन है, हामी जस्तै अब स्विट सिक्सटिनहरू चाहिँ धेरै पाउने गरिन्छ। र मैले पनि सबै हिसाब किताब गरेर बाहिर निस्किसकेँ। अहिले निकै अलिकति साँझ पर्दैछ अनि क्यु पनि छैन अघि दिनको जस्तो। यहाँ क्रिसमस ट्री, क्रिसमस पनि आउन आँटेको छ, आज 4 तारिक भइसकेको छ। र अब चाहिँ ब्रेड खोलेर खाने टाइम हो। र म रुममा आइसकेँ। रुममा आइसकेर चाहिँ ब्रेड चाहिँ यसरी स्लाइस गर्दैछु। अब हामी दुईजना चाहिँ खानको लागि तयारी तयारी अवस्थामा। अनि क्यामेराम्यान मनचेम्जोङ हाम्रो काका। अनि हेरौँ त, हेर्दाखेरि कस्तो होला जस्तो छ यहाँ हाम्रो ब्रेड। अब चाहिँ
चियर्स।
स्वादको चाहिँ एकदमै मजा लिँदा है, टिस्यु नभएर हात त पुस्नु पर्यो। स्वाद चाहिँ जे पनि खाँदाखेरि एकदमै मिठो गरी खानु भन्छ है, स्वाद लिएर।
मिठो मिठो है।
के फरक छ अरूमा? जस्तो हामी पेरिस ब्याक्वेटमा पनि धेरै गएर खान्छौँ, 7-Eleven GSC स्टोरहरूमा, त्यो र यसमा चाहिँ के फरक छ?
त्यसमा चाहिँ गुलियो सिस्टम छैन हौ, होइन? यसमा चाहिँ गुलियो सिस्टम छ।
स्वाद चाहिँ कस्तो?
स्वाद त घिउको जस्तै छ, होइन?
त्यत्रो धेरै लाइन बसेर लाइन उभ्नुपर्छ आधी घन्टा जति, त्यसको त्यो फाइदा छ कि छैन लाइन उभिएर? यो जस्तो अरू स्टोरमा जाँदा त लाइन उभ्नु पर्दैन, डाइरेक्ट खान पाइन्छ नि त।
फाइदै छ हौ, मिठो रहेछ नि त। कति बसेर
आधी घन्टा जस्तो। भित्र पनि त्यस्तै भिड हो नि त फेरि। अरू ठाउँ पाउनु यस्तो नरम मजाको नै हुँदैन क्या,
अनि भात नखानु अहिले।
खानै हुन्न। पोखिन त पुरै पोख्यो यार। हामीसँग अरू पनि छ है गाइज, यस्तो दामी फोइल गरेर दिन्छ है।
यसको यो किन्दाखेरि यस्तो यसको साथमा चाहिँ दिन्छ कि दिँदैन चिकन जस्तै हुँदैन। केएफसीले फेरि कोक दिएको जस्तो छैन, होइन?
हामीसँग अरू फुड सेन्टरहरू पनि छ। यो चाहिँ हाम्रो टक्क झिक्ने सट्ट आलु चप जस्तो।
यो चाहिँ मिठो छ जस्तो छ नि। यो चाहिँ बर्गर जस्तै रहेछ, होइन?